हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ। ब्रह्माण्डजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
रिसले चुर भएर बस्नु भएको छ अरे तपाईँ होइन आज? हाँस्नु भयो त फेरि रिस भन्दा।
रिस भनेको चाहिँ देशको दुश्मनका विरुद्ध पोखिएको रिस हो त्यो।
किन रिसाउनु भयो?
नेपाल राष्ट्र सिद्ध्याउने गरी खुल्लम खुल्ला आउँछन् भने जो विश्वमा चाहिँ गलत हरकत गरी गरी उनीहरूको चाहिँ प्रमाणित भइसकेको छ।
तर आज म तपाईँसँग यो विषयमा कुराकानी गर्दिनँ। खास गरी तपाईँ रिसाउनु भएको विषय चाहिँ अस्ट्रेलियामा जङ्गलमा आगो लाग्यो होइन, त्यत्रो पशुपक्षीहरू मरे, मानवीय पनि हाताहाती भयो।
ठिक छ।
नेपालका पर्यटन मन्त्री चाहिँ पर्यटन वर्ष 2020 को भिजिट नेपाल 2020 को प्रचार गर्न अस्ट्रेलिया पुगेछन् अनि त्यहाँ पनि गएर माइती घरमा जसै गरी जुलुस निकाल्ने असफल प्रयास गरेछन्, त्यहाँको प्रहरीले रोकेछ। त्यो भएर रिसाउनु भएको छ अरे होइन तपाईँ?
ए अब त्यो भनेर रिसाउने भन्दा पनि सबभन्दा पहिलो कुरो त यो देश नैतिकवानहरूको हातमा परेन होइन, हाम्रो राष्ट्र यो त अब अहिलेको अवस्थाले प्रमाणित गरिसकेको हो। अब यतिको राष्ट्रघाती देशद्रोही काम गरी गरी निर्णय गरी गरी उदाको यो सत्ताको अब त्यस अन्तर्गतको अलिकति आशा लाग्दो व्यक्तित्व योगेश भट्टराईजी हुनुहुन्थ्यो। अब उहाँको जो आज समाचार आएको छ, यो यदि यो समाचार सत्य हो भने असाध्यै दुःखदायी कुरा हो। र अर्को एउटा सत्य, योभन्दा पनि प्रमुख सत्य के हो भने अस्ट्रेलिया जो त्यहाँ चाहिँ 1 करोड 50 लाखभन्दा बढी चौपाया मरेर चाहिँ त्यत्रो आगो लागेर चाहिँ संसारभरि उहाँहरू चाहिँ हाम्रो नियन्त्रण बाहिर संसारसँग सहयोग मागिरहेको अवस्थामा अस्ट्रेलिया विश्वको त्यस्तो देश शैक्षिक हब भइकन पनि विश्वसँग उसले चाहिँ एउटा हार गुहार गरिरहेको सन्दर्भमा अब एउटा भिजिट नेपाल भनेर जुन प्रचार प्रसार गर्न पर्यटन मन्त्री जो जानुभयो त्यो पहिलो गल्ती भयो। हामीले समवेदना प्रकट गरेर चाहिँ जे सकिन्छ जस्तो सकिन्छ त्यति सहयोग गर्नुपर्ने ठाउँमा जसरी नेपालमा चाहिँ भूकम्प जाँदा भुटान जस्तो देशले पहिलो सहयोग घोषणा गरे जस्तै होइन, आफूले सङ्कटकाल पर्दा चाहिँ जस्तो सकिन्छ त्यो तरिकाले सहयोग गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ उत्सव मनाउन गएको जसरी जो योगेश भट्टराईजी जानुभयो, आशा लाग्दो व्यक्तित्वले चाहिँ कमजोरी
होइन, उहाँ जाँदा जाँदै त्यहाँ आग लागि भयो नि, कहाँ त्यहाँ आग लागि हुन्छ कि हुँदैन, म कहिले जाने भन्ने त हुन्न नि त। यो त प्री प्लान हुन्छ, प्रोग्रामहरू सेट भए हुन्छ, जानु स्वाभाविक थियो नि होइन र?
होइन। त्यो भए पनि त
ए जाँदा जाँदा प्लेनमा हुँदा हुँदा आगो लाग्यो त्यहीँ रोक भनेर फर्किने कुरा त भएन नि त।
किन हुँदैन यो भोलि होइन, त्यहाँ पुगिसकेपछि पनि त एउटा अलिकति औपचारिकता मात्रै चाहिँ त्यहाँ प्रस्तुत गरेर फर्किनु पर्दैन।
अब कसरी हुन्छ?
त्यहाँ चाहिँ राष्ट्रलाई एउटा समवेदना लेखेर चाहिँ फर्किन सक्दैन नेपालको तर्फबाट।
तपाईँ नेपालको पर्यटन मन्त्री कुरा गर्नुहुन्छ, त्यहाँको प्रधानमन्त्री पनि हिजै मात्र आइपुगे अरे, बाहिर थिए अरे।
त्यही त कुरा भयो होइन, त्यही कारण त देश सङ्कटमा पर्दाखेरि गर्नुपर्ने त्यही हो। त्यसकारण योगेश भट्टराईजीले जो गर्नुभयो त्यो भयो। र अर्को चाहिँ अब यहाँ हामीले अलिकति नबुझिएको कुरा अब यहाँ थाहा पनि छैन, उहाँले जो जुलुस गर्नुभयो र त्यहाँको प्रहरीले रोक्यो भन्ने कुरा छ, त्यो खण्डन पनि भएको छ। यसको आधिकारिकता के हो थाहा छैन। यदि त्यो भएको भए त्यहाँको सरकारको, त्यहाँको प्रहरी प्रशासनको, हाम्रो यहाँ माइती घरमा जस्तै अथवा हाम्रो नेपालमा जो आन्दोलन गर्ने एउटा चलन छ स्वीकृति नलिकन गर्ने, यदि त्यो गरे भए चाहिँ त्यो झन् गलत भयो। मलाई लाग्छ योगेश भट्टराईजीले त्यतिसम्म चाहिँ गर्नुभयो भन्ने मेरो आकलन चाहिँ छैन है।
स्वीकृति लिनु भएन।
प्रमुख दोषै अस्ट्रेलिया गएर चाहिँ भिजिट 2020 को प्रचार प्रसार गर्नु नै उहाँको चाहिँ त्रुटि हो।
ए भनेको तपाईँलाई विश्वास छैन अहिले पनि? उहाँले पनि एक खालको खण्डन जस्तो स्टार जस्तो लेख्नु भएको छ। यद्यपि स्वीकृति नलिएको र कुनै ठाउँमा जुलुस लान खोजेको त्यो कुरा त साँचो हो फेरि होइन, त्यो त देखियो नि त, त्यो ठिक थियो।
त्यो होइन, यदि त्यो त्यहाँको
होइन, सबै कुरा छोडिदिनु ल, त्यो पनि गलत थियो तपाईँले भन्नुभयो नि, त्यसमा अलिकति मजाले जाउँ।
होइन, यहाँले भनेको कुरा क्लियर के,
योगेश भट्टराई जाने अहिले रमाइलो गर्ने बेला हो त भने यो अस्ट्रेलियामा गएर चाहिँ नेपाल घुम्न आऊ, एकदम गाना बजाना जिन्दाबाद टाइपले नि रमाइलो गर्ने बेला हो त।
त्यही त भने
उनीहरू शोकमा छन्, राष्ट्रिय शोकमा छन् होइन,
मैले अघि भने नि राष्ट्रिय शोक मात्र होइन, त्यो अब आउट अफ कन्ट्रोल भएको हुनाले चाहिँ अन्तर्राष्ट्रिय जगतमा उहाँहरूले सहयोग गर्नलाई आह्वान गरिरहनु भएको छ।
अन्तर्राष्ट्रिय शोक भनौँ न यसलाई त, विश्वभरबाट चाहिँ।
जो अस्ट्रेलिया स्वयंले भने नेपालको तर्फबाट गर्नुपर्ने एक किसिमको चाहिँ सहयोग कस्तो सकिन्छ, कम्तीमा त्यहाँ एउटा समवेदना मात्रै नेपालको तर्फबाट लेख्दै मात्रै हुने ठाउँमा अब यति हो कि अब आज प्रोपोगान्डा योगेश भट्टराईको विषयमा फेरि असाध्यै यहाँ गलत प्रचार गर्ने तरिकाले छ नि, यहाँ चाहिँ एउटा परिचालित एउटा द्वन्द्व व्यवसायीहरूका कार्यकर्ताहरू छन् नि, अब त्यहाँ चाहिँ न्युजका पनि त्यस्तै पात्रहरू छन् नि। अब यस्तो बेलामा चाहिँ खै अस्ति चाहिँ हात उठाएर चाहिँ कमरेड गरेर चाहिँ सरकारको त्यो शपथ खाएका चाहिँ पत्रकारहरू कहाँ गएको हो होइन। मलाई त्यतिसम्म चाहिँ हो जस्तो लाग्दैन। योगेश भट्टराई जे भए पनि अब यो सत्ता नैतिकवानहरूको सत्ता होइन, उहाँ आफ्नो बलले जितेर म त्यहाँ नराम्रो भित्र पनि राम्रो गर्छु भनेर गएको पात्र भन्ने कुरा चाहिँ मैले समग्र नेपाल सरकारको मन्त्री भएर होइन, योगेश भट्टराईको अहिलेसम्मको कामको र उहाँले गरेको प्रतिबद्धतालाई आधार मानेर त्यहाँ नियम कानुन नमानिकन यहाँ जस्तै लथालिङ्गै गरे भन्ने कुरा चाहिँ अहिले नै नस्वीकारिहालेको चाहिँ हो।
ए रिसाउनु भएको भने त तपाईँलाई योगेशलाई गाली गरे भनेर पो रिसाउनु भएको रहेछ, सरी है मैले गलत बुझेछु।
होइन, व्यक्तिको क्षमता उहाँले गर्छु भनेको स्पिडलाई त मान्नु पऱ्यो, नराम्रो भित्र पनि राम्रो खोज्ने पात्र त हुन्छन् नि त, होइन? समग्र त यो सत्तै गलत छ। योगेश भट्टराईजीले पनि त पहिला त यो केपी ओलीकै कति विरोध गर्नुभयो, एमाले भित्र नै 50वटा चाहिँ राष्ट्रघाती भनेर त उहाँले हो।
होइन, उहाँ एकदमै जोसिलो युवा हो, विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट आउनुभएको, एक झोक चलेर उहाँ झन्डा लिएर सिमानातिर पनि जानुभएको होइन, अनि त्यही झोकमा गएर त्यही पारा अस्ट्रेलियामा देखाउनु भएको त साँचो हो। अनि फेरि उहाँलाई झोक पनि यस्तो यस्तो चल्ने, कहिले पशुपतिमा राष्ट्रिय गान बजाइदिने झोक चल्ने, कहिले उहाँ राष्ट्रिय उहाँ शोकमा चाहिँ त्यहाँ गएर भिजिट नेपालको झन्डा हल्लाउनु चोक चल्ने, यो कस्तो खालको झोक हो भने क्या योगेश भट्टराईको?
हो, यो चाहिँ अब योगेश भट्टराईजीको एउटा इमान्दारिताको परीक्षा हो, होइन? अब इमान्दारिता केलाई मानिन्छ भन्दा जहाँ गल्ती भयो त्यो गल्तीलाई देख्न सक्ने, स्वीकार्नु पर्यो पहिला, स्वीकारेपछि आफ्नो गल्तीलाई देख्न सक्नेलाई इमान्दारिता भनिन्छ। अब हामीले योगेश भट्टराईजीलाई अहिलेसम्म हेरेको एउटा आशाको व्यक्तित्व हो, नेतृत्व हो। जहाँ जसरी आए, अब पार्टीहरूको गतिविधि नै त्यस्तै थियो, पार्टीको संरचना नै त्यस्तै थियो, उहाँ ढुङ्गा हानेर आउनुभयो, गलत काम गरेर आउनुभयो, अथवा उहाँ कुन क्षमताले आउनुभयो, यो तपसिलको विषय समय गइसक्यो। अहिले त उहाँ नेपालको नीति निर्माण गर्ने तहमा हुनुहुन्छ। नेपालको पर्यटनलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हरेक निर्णय गर्न सक्ने क्यापेसिटीमा त उहाँ पुग्नुभयो नि। यसर्थमा योगेश भट्टराईजीको यो
क्यापासिटीमा होइन, क्यापासिटीमा पुग्नुभयो उहाँ।
अब यो क्यापेसिटी पनि देखाउने त उहाँको प्लेटफर्म हो नि त, होइन? जहाँ नीति निर्माण गर्न सक्नुहुन्छ नि, उहाँले गरेको खण्डमा त रोकिँदैन नि। यस अर्थमा योगेश भट्टराईजीको इमान्दारिता कति देखिन्छ यो चाहिँ नाप्ने हो। तर अहिले अस्ट्रेलियाको घटना
जस कमन सेन्सको कडीमा त उनी फेल भयो नि होइन, यस्तो बेलामा फेल भएन नि त।
फेल भए त नभनौँ, आफ्नो पर्सेन्टेज घट्यो
त्यहाँ गएर कम्तीमा समवेदना दिएर एक खालको सोलिडारिटी व्यक्त गरेर आउनु भएको भए यसै पनि प्रचार हुन्थ्यो नि।
हो।
नेपालको पर्यटन मन्त्री यहाँ त्यो भिजिट नेपालको प्रचार गर्न आउनुभएको, यो गरेर जानुभयो, त्यहाँ चाहिँ घुम्न जानुपर्छ है, हाम्रो त सधैँभरि त यो हुँदैन, उनीहरू पनि त्यसबाट बाहिर निक्ले त्यो जस्तो महान प्रचार त केही हुन सक्दैन नि त।
त्यही त, फेरि पनि हो त, यो एकैचोटि चाहिँ फेलै भएर होइन भयो हो।
जुलुस लिएर सडकमा निक्लिने हो त भने राष्ट्रको बेइज्जत भएन यो।
त्यसकारण त एकैचोटि नेपाल जस्तो देशमा सबै सुशासन खोजेर हाम्रो सबै शेरबहादुर तामाङ जस्तो कानुन मन्त्री चाहिँ हामीले खोजेर पनि पाउँदैनौँ, होइन? सम्भवतः शेरबहादुर तामाङलाई यदि अब अहिलेको चाहिँ यो एमसिसी पास गर्नुपर्ने रहेछ, कानुनमा अवरोध रहेछ भन्ने कुरा अहिले बुझियो। शेरबहादुर तामाङ कानुन मन्त्री हुँदाखेरिको अवरोध सम्भवतः कानुनी तहबाट चाहिँ उहाँले रोक्नु पनि भएको थियो होला, अहिले बुझियो। अब यस्ता इमान्दार पात्रहरूको अपवादमा अब यहाँ उहाँले पर्सेन्टेज घटाउनु भयो, साह्रै खराब देशको लागि हुँदैन भने अब खत्तम फेलै भइहाल्यो भनेपछि उहाँभन्दा उत्तम पात्र खोज्यो भने त हामीले कहीँ पनि पाउँदैन। यस अर्थमा चाहिँ मूल्याङ्कनको कुरा गरे हो योगेश भट्टराईजीको होइन।
तर खुट्टी देख्दै चाल पाइयो भन्छन् नि, त्यस्तो त भयो कि भएन।
त्यही त उहाँले सुधार, मलाई आशा लाग्छ योगेश भट्टराईजीले यो कुरालाई नेपाल फर्केपछि अब अहिले उँछ मैले बिगारेँ, राजीनामा दिएँ, यो देशबाट चाहिँ म खत्तमै भएँ, देशको बेइज्जत भयो भन्ने कुराले चाहिँ
मान्छेले आलो काँचै हुनुहुँदो रहेछ है, मान्छेले बाहिर टिका टिप्पणी आजभोलि के गरिरहेछन् भने आलो काँचो अपरिपक्व भनेर उहाँमाथि चाहिँ त्यो खालको टिप्पणी भइरहेछ।
होइन,
यता त्यो खालको समाचार आयो, हतार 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 हस्याङ फस्याङ उहाँले स्ट्याटस लेखिहाल्नुभयो कि के गरौँ कसो गरौँ भएको जसरी
यस्तो हो नि त, ठिकै हो यो। होइन, यो देशै आलो काँचोमा छ, यो देशै दुनियाँको चाहिँ प्रयोगशालामा छ, होइन? अहिले एमसिसीको हामीले त्यत्रो कुराकानी गरिरहेछौँ भने त्यत्रो प्रयोगशाला नै हो नि। आज हेरौँ त कति दुःख लाग्दो, पूर्व र पश्चिमाको शक्तिको चपेटामा नेपाल पर्नु परेको छ भनेपछि त्यहाँ योगेश भट्टराई चाहिँ अपवादमा कहाँ पर्नुहुन्छ र भने, तर तुलनात्मक हिसाबमा आशा लाग्दो व्यक्तित्व चाहिँ हो भन्ने कुरा मात्रै त हो।
होइन। उहाँले त भिजिट नेपाल 2020
त्यसकारण त हामीले अपेक्षा पनि राखौँ न, उहाँले यो कुरालाई नेपाल आएपछि सम्बोधन गर्नुहुन्छ, मेरो गल्ती भएछ भन्नुहुन्छ।
डोनाल्ड ट्रम्पबाट उद्घाटन गराउँछु, नरेन्द्र मोदीबाट उद्घाटन गराउँछु, सी जिनपिङले त सिधै गरिहाल्नुहुन्छ, टुँडिखेलमा चाहिँ 1 लाख मान्छे उतार्छु, त बिर्सिसक्नु भयो कि त्यो भने मान्छे हो नि त।
अब त्यो होइन, त्यो
अनि देख्न त फेरि 2-400 2-4 हजार कति मान्छे आएर त्यस्तै त्यस्तै तालले गर्नुभयो। त्यो बल्ल बल्ल पहिलो भ्रमण विदेशमा गएको, त्यो पनि
होइन, यो त भिजिट 2020 नै उहाँको महत्त्वपूर्ण यो नै एउटा मापदण्ड हो भन्ने कुरा चाहिँ मानिन्न।
हास्यास्पद पात्र भयो क्या।
योभन्दा पहिला नि त पर्यटन वर्ष चाहिँ 2011 हामीले मनाएकै हो, होइन? अब अहिलेको समय सान्दर्भिक उहाँले ल्याउनु भएको छ।
तर पनि अहिलेको पर्यटन मन्त्रीको लागि सबैभन्दा महत्त्वपूर्ण तर भिजिट 2020 त पर्यटन मन्त्री
अब त्यो त उसो भए उहाँको नेगेटिभ पार्टीबाट कोट्याउने हो भने त यही गोकर्ण रिसोर्ट जो यतिलाई दियो सरकारले, प्रधानमन्त्रीले त्यसको स्पष्टीकरण दिनुभयो, त्यहीँ रक्सी खाएर नाचेका फोटाहरू हामीले बाहिर सार्वजनिक गरेकै हो, होइन? त्यस कारण त्यताबाट हेर्नुभन्दा नि हामीले चाहिँ योगेश भट्टराईजीलाई व्यक्तिको मापदण्डको रूपमा हेरौँ, तुलनात्मक रूपमा राजनीतिक नेतृत्व अहिले को छ त भन्दा अरूभन्दा तुलनात्मक रूपमा योगेश भट्टराईको क्षमता हो अहिले नै सारा मापदण्ड।
मान्छे अहिले पनि हो, अहिले पनि हो।
अब अहिलेसम्म त हामीले मान्नु पर्यो नि, होइन?
कहिलेसम्म
त्यही त अब अस्ट्रेलियाबाट फर्किदिउँ, उहाँलाई यहाँ सोधौँ हामीले, तपाईँहरूले बोलाउनुहोस्, हामीलाई नै अन्तर्क्रियामा बोलाउनुहोस्, उहाँले के भन्नु हुँदो रहेछ, होइन? त्यसकारण भिजिट 2020 को यो पर्यटन वर्षलाई उहाँले कतिको सफल बनाउन सक्नुहुन्छ। यो पर्यटनलाई चाहिँ अब नेपालको पर्यटन त एकदम महत्त्वपूर्ण कुरा हो। यो त यो 2020 मात्र होइन, योभन्दा पछि नियमित चाहिँ पर्यटन नीति जो नेपालको हामीले राष्ट्रिय नीति भनेका छौँ, त्यो राष्ट्रिय नीतिभित्र पर्यटन नीति चाहिँ दीर्घकालीन रूपमा बनाउन सक्ने हो भने उहाँको हाइट त उठिहाल्छ नि। त्यसकारण यो उहाँको लागि एउटा भट्टी भनौँ, मापदण्ड हो। अब उहाँले कसरी लिनुहुन्छ, उहाँले आफूलाई चाहिँ
तर जस्तो हुन त उहाँ सिङ्गल मन्त्री हुनुभयो, एक उहाँभन्दा उहाँ मात्र बन्नुभयो क्या, त्यस भएर होलसेलमा भएको मन्त्रीमा पर्नु भएन। मानौ कि प्रधानमन्त्री नै भए लेभलको बधाई शुभकामना इभन प्रतिपक्षी दलका मान्छेले समेत धेरै आशा गरेर गरेका थिए नि त। तर उहाँका निरन्तर ब्याक टु ब्याक निर्णयहरू, उहाँले गर्नुभएका चिजहरू विवादित बन्दै गए, विरोधाभासपूर्ण हुँदै गए।
ठिक हो त,
त्यसले चाहिँ अझै आशा चाहिँ गर्नै पर्छ कहाँ यतिले भन्ने कुरामा चाहिँ तपाईँको कुरा सुनेर मान्छे हाँस्छन् कि हाँस्दैनन् होला भनेर मैले बुझ्न खोजेको।
होइन यस्तो भयो नि, होइन हाम्रो कुरा हाँस्ने भन्दैन, हामीले यति सिरियस कुरा गरिरहेछौँ। नेपालको राजनीतिक परिवेश यस्तो छ, एक किसिमले लाटो देशमा गाँडा तन्दिरहरू यहाँ चाहिँ मन्त्री भएर चाहिँ काम गर्नु परेको छ। बिना क्षमताको समयअनुसारको चाहिँ हामी राजनीतिक नेतृत्व हुन परेको अवस्था थियो, त्यसलाई हामी चिर्ने क्रममा छौँ होइन। यस अर्थमा मैले भने तुलनात्मक भन्ने शब्द प्रयोग गरेँ है, यसलाई तुलनात्मक रूपमा अरू मान्छे अहिले नभएको कारणले गर्दा योगेश भट्टराईजीले गर्नुहुन्छ र अहिले भएको गल्ती हो, त्यो गल्तीलाई चाहिँ स्वीकार्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। उहाँले स्वीकार्नु भएन भने उहाँको काउन्टडाउन घट्छ र उहाँ चाहिँ अयोग्य हुनुपर्छ भन्ने कुरा हो एक।
कहिले प्लेनै रोकिदिने, कहिले गएर जुलुसै निकालिदिने।
अब अर्को कुरा के हो भने तपाईँले भनेको त्यही त, अर्को कुरा पार्टीको संस्कार यस्तो गलत छ कि अब नेपालमा हेर्नुहोस्, मुख्य नेतृत्वको भर पर्छ, पार्टीको नीति भर पर्छ। यहाँ त संविधान विपरीत कार्य गरेर बनेका पार्टीहरू न हो होइन। हामीले तपाईँहरूसँगै अन्तर्वार्तामा भन्यौँ नि, नेपालमा अङ्गीकृत नागरिकताधारीलाई सांसद बनाउने, मन्त्री बनाउने, प्रदेश प्रमुख बनाउने त्यस्ता त लिडरहरू छन्। पार्टीको घोषणापत्र बनाउँछन् एउटा, जनतामा कार्यान्वयन गर्छन् अर्को। त्यस्तोको ठाउँमा गएर योगेश भट्टराईजी मन्त्री हुनु परेको छ, नगरम अरू झन् खत्तम हुन्छ, कम्तीमा त्यहाँभित्र गएर गलत कुरालाई चिर्नुहुन्छ कि भन्ने चाहिँ अपेक्षा हो, त्यो हामीले राखौँ। यद्यपि हामी हाम्रो पार्टी नेपालको यो सत्ताका विरुद्ध होइन, यो अहिलेका चाहिँ राज्य व्यवस्थापनका विरुद्ध सङ्घर्ष गरेको, तर योगेश भट्टराई यहाँ शेरबहादुर देउवालाई चाहिँ के अरे हाम्रो शेरबहादुर तामाङजी जो कानुन मन्त्री हुनुहुन्थ्यो उहाँलाई सिद्ध्याएको इतिहास छ। राम्रा राम्रा मन्त्रीहरूलाई चाहिँ प्लेटफर्मै नदिएर सिद्ध्याएको इतिहास छ होइन। तपाईँहरूकै चाहिँ अन्तर्वार्तामा हामीले सुन्यौँ, भोग्यौँ पनि। राधाकृष्ण मैनाली जस्ता, सीपी मैनालीहरू जस्ता चाहिँ राष्ट्रघाती सन्धिको विरोध गर्नेहरू, महाकाली सन्धिका विरोध गर्नेहरू यहाँ चाहिँ आज कहाँ पुगेका छन् त भन्दाखेरि यो नेपालमा जो राम्रा छन् तिनीहरूलाई चाहिँ एक किसिमको मन्त्री बनाइदिने, पदमा पुर्याइदिने र कुनै कामै गर्न नदिएर सिद्ध्याइदिने त चलनै छ। त्यसलाई त युवा पुस्ताको नयाँ राजनीतिले चिर्न पर्यो भनेर त हामीले भनि नै रहेछौँ नि।
अब योगेश भट्टराईलाई कालो झन्डा लिएर जाने कि रातो झन्डा लिएर एयरपोर्टमा आउँदाखेरि?
हामी उहाँलाई चाहिँ सेतो झन्डा लिएर जान्छौँ है।
के हो यो सेतो झन्डा भने?
सेतो भनेको अर्थ के हो भने त्यहाँ चाहिँ कालो पनि लेख्न मिल्यो होइन, त्यहाँ रातो पनि लेख्न मिल्यो।
ए
उहाँ सच्चिनु भयो, सुधार्नु भयो भने उहाँको प्रतिबद्धता केमा आउँछ होइन।
ए
त्यसकारण हाम्रो पार्टी नेपालले त उहाँलाई अझ भन्छ प्याजी कलरमा लेख्नुहोस् है होइन। प्याजी भनेको निलो र रातोको क्रस रङ हो होइन। मनमा शान्ति बाहिर क्रान्ति भन्छौँ नि हामीले। त्यसकारण योगेश भट्टराईजीका कमी कमजोरी गल्ती र यो सत्ताभित्र हुने गल्ती कमी कमजोरीहरू उहाँले भनिदिनुहुन्छ र युवा पुस्तालाई नयाँ गाइडलाइन गर्नुहुन्छ। जे जे बिग्रेको छ उहाँले भन्नुहुन्छ भने
तर उहाँ राम्रो गर्न खोज्ने मान्छे हो क्या, राम्रो गर्न खोज्दा खोज्दै कहिलेकाहीँ अलिकति मेसो ढङ्ग कहाँ पुग्दैन, अब्जसिया भन्छ नि, त्यस्तो खालको देखियो होइन।
उहाँको नपुग्ने होइन, उहाँका नेतृत्वले घुमाउँछन् भने संविधान विपरीत का
कस्तो नेतृत्वले घुमाउने भए त के मन्त्री भएको नेतृत्वले घुमाउँछ त? अस्ट्रेलिया शोकमा गएको छ ल र त्यहाँ झन्डा जुलुस निकालिहाल भनेर केपी ओलीले भने हो त, त्यति पनि कमन सेन्स हुँदैन।
कि होइन नि, होइन, क्याबिनेटले त्यो अस्वीकार गर्न सक्छ नि त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
नेपाल सरकारले उहाँलाई बाहिर नजान भने भए उहाँ जानुहुन्न थियो।
उहाँ जाँदा जाँदै आग लागि भयो कि त्यहाँनिर।
बुझेँ त मैले,
त्यो भने चाहिँ त्यतिखेर चाहिँ कमन सेन्सले काम गर्ने कुरा, अलरेडी निर्णय भयो, उहाँ सेड्युल अनुसार जानुभयो, त्यहाँ कार्यक्रम पनि सेट छ।
बुझेँ त होइन।
तर आपतकालीन रूपमा जब त्यहाँ केही भयो भने ल मानव प्लेनमा चढिरहेको छ, प्लेनमा चाहिँ आग लागि भयो, ए यो त सेड्युलै थिएन भनेर दङ परेर बस्ने त चलिहाल्छ त्यसले त।
त्यही टाइममा नेपाल सरकारको ल उसो म अहिले म प्रधानमन्त्री भएको भए यदि उहाँ चाहिँ योगेश भट्टराईजी जाँदा जाँदै त्यहाँ दुर्घटना भयो, कुनै त्यो देशमा चाहिँ राष्ट्रिय सङ्कट आइपरेको थियो भने तुरन्त बोलाउन सक्थे, उहाँको क्षमता नपुग्न सक्छ। नेतृत्व भनेको त्यो हो नि त, यो त क्यापेसिटी। त्यसकारण त नेतृत्वले धोका दियो,
प्रधानमन्त्रीलाई त एमसिसी कसरी पास गराउने भनेर चारतिर दिमाग लगाउँदै ठिक छ, कहाँ योगेश भट्टराई कहाँ पुग्यो भनेर बस्नु भएको छ त भने केपी ओली।
त्यसकारण त भने त मैले हो राष्ट्रघाती देशद्रोहीहरूको चङ्गुलमा सत्ता बन्या छ। त्यो राष्ट्रघाती र देशद्रोहीको चङ्गुलमा परेर म केही सुधार गर्छु भनेर चाहिँ उहाँ पौठे जोडी खेलिरहेको मान्छे मन्त्री बन्नु भएको छ होइन। त्यसकारण त उहाँको त्यो आँटलाई चाहिँ हामीले जाँच्ने भने हो के। त्यसकारण उहाँले गल्ती स्वीकार्नुहुन्छ योगेश भट्टराईले नेपाली जनताको पक्षमा काम गर्ने आँट गर्ने मान्छे हो। त्यो कडी भनेको चाहिँ सेतो झन्डा देखाएर चाहिँ उहाँलाई लेख्न लाउने हो भने हो क्या।
गल्ती त उहाँले कहाँ स्वीकार्नु, मलाई चाहिँ मेरा विरुद्ध बदनाम गर्न षड्यन्त्र गरियो, कसले हो यो नियत राष्ट्रलाई बदनाम गराउने भनेर स्पष्टीकरण दिइसक्नु भयो नि उहाँले त भनिसक्नुभयो,
त्यसो भने त उहाँले आफ्नो हातमा औँला आफै काट्न सुरुवात हुनुभयो, एउटा औँला काट्नुहुन्छ, दुईवटा औँला, बिस्तारै चाहिँ उहाँ राजनीतिबाट चाहिँ जो अहिलेसम्म कमाएको नाम दाम सब उहाँले चाहिँ सिद्ध्याउनुहुन्छ।
उहाँले भनिसक्नुभयो थियो। उहाँले अब के भन्नु होला भनेर प्रतीक्षा गर्न परेन कि उहाँले चाहिँ विथिन 5 मिनट्स त्यो न्युज आएको, यो चाहिँ गल्ती भयो, हामीले त भव्य रूपमा कार्यक्रम गऱ्यौँ भनेर पुरो फोटो हाल्नु भएको छ, उद्घाटन रिबन काटिरहेको फोटो आएको छ, भव्य गर्नुभएछ उहाँले त्यो कार्यक्रम।
होइन होइन, त्यही त भने मैले अघि मुठी कसेर चाहिँ सरकारको पक्षमा बोल्ने पत्रकारहरू नबोलिकन विपक्षी यहाँ जो योजनाबद्ध प्लानर होइन, हाम्रो चाहिँ पटक पटक पूर्णबहादुर कार्की सरले चाहिँ भन्नुहुन्छ नि, मैले तपाईँहरूकै मिडियामा सुन्छु होइन, यहाँ हरियो डलर खाएर चाहिँ लेख्ने पत्रकारहरू छन्, एमसिसीको बारेमा लेख्ने पत्रकारहरू छन्, उहाँले भन्नु हुँदैन हो। त्यस्तै पत्रकारहरूले भनेपछि सानो कुराले यत्रो बनाइदिन्छन् है। अब यो चाहिँ नेगेटिभ पार्ट हो, हामीले सकारात्मक आँखाले हेरौँ। अझै पनि योगेश भट्टराईजी त्यो पात्र होइन, उहाँ गल्ती महसुस गर्नुहुन्छ, गल्ती स्वीकार्नुहुन्छ, इमान्दारिता छ जस्तो चाहिँ हाम्रो पार्टी नेपालको चेयरम्यानको हैसियतले मैले देखेको अपेक्षा गरेको चाहिँ हो। अब पार्टी नै गलत पनि उहाँले भन्न सक्नुहुन्छ कुनै बेला, किनभने जति गर्दा पनि चाहिँ
भन्न सक्नुहुन्छ होइन, उहाँले भन्नुभएको नि पहिला भन्नुभएको, अनि फेरि त्यही भन्नुभएको भएर मन्त्री बन्नुभएको।
हो त्यसकारण त हो त्यो क्षमता, त्यसकारण त भाइ लिडरमा हुने गुण भनेको त्यो हो, राम्रो नराम्रो छुट्याउनु।
ए जिब्रो फेरि हिँड्नेलाई गुण भन्छन् लिडरको,
ल यो त गलतलाई गलत, ठिकलाई ठिक, त्यहाँ सकिएन भने म यहाँ प्रयोग गरेर अगाडि बढ्छु भन्ने कुरा त हुन्छ नि। यो त लिडरको नेतृत्वको चाहिँ
त्यस्तै हो तपाईँहरूको पनि विशेषता पार्टीको।
हुनुपर्छ त, हाम्रो कार्यकर्ता हामीले हुनुपर्छ नि।
ए यति बुद्धे राष्ट्रघात भनेर भनिदिने, अनि फेरि त्यही राष्ट्रघात गर्ने मान्छेसँग चाहिँ टाँसिएर मन्त्री बनिहाल्ने, अनि त्यो सबै गलत हो भनेर भन्ने, त्यसलाई नेता भनिन्छ होइन। हाम्रो पार्टीले पनि त्यस्तै नेता जन्माउँछ। अब
नै उहाँले गल्ती स्वीकार्नुहुन्छ भन्ने अपेक्षा त राख्न पाइयो नि त। योगेश भट्टराईको जो अहिलेको इमान्दारिता छ नि, जस्तो उसो भए हामीले शेरबहादुर तामाङ नेकपाकै चाहिँ एउटा कार्यकर्ता मानौँ न, सदस्य हुनुहुन्छ, के उहाँ राष्ट्रघाती हो त? हामीले मान्छौँ? मान्दैनौँ नि। हो, यसरी चाहिँ त्यो पार्टीभित्र पनि सङ्घर्ष गर्ने, जुझ्ने, फेरि उहाँले त राम्रो पार्टीको कन्सेप्ट सिद्धान्त नजानेर पनि हुन्छ, त्यो अवसर त बल्ल उहाँले हाम्रो पार्टी नेपालको सर्वोदयवाद भनेको के हो भन्ने कुरा त भर्खर जान्दै हुनुहुन्छ उहाँले। नयाँ सत्ता नेपाल तन्त्र नेपालवादमा के हुन्छ भन्ने कुरा उहाँले जान्दै हुनुहुन्छ। सम्भवतः 2007 सालपछिको राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्नुपर्ने रहेछ भन्ने हाम्रो पार्टी नेपालले मुद्दा उठाएपछि योगेश भट्टराईलाई चेतना भएको हुनुपर्छ, एनजिओ आइएनजिओ खारेज गर्नुपर्छ भन्ने कुरा चेतना भएको हुनुपर्छ होइन।
त्यही त धेरै बुद्धि आएर फेरि हाम्रो पार्टी नेपालमै आउनु होला भन्ने पिर्ने हामीलाई।
राम्रा मान्छेहरूको पार्टी नै हाम्रो पार्टी नेपाल हो, उहाँ राम्रो हो भने त स्वाभाविक छ, म अहिले स्वागत गर्छु उहाँलाई।
हुन्छ, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
Thank you, thank you.